Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो Jagadamba cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई तिमीलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
मैले तिनीहरूलाई बोलाएको होइन।
तपाईँले बोलाउनु नै भएको भए पनि अब मलाई केही फरक पर्दैन। तपाईँलाई त्यस्ता केटीहरू वरिपरि राख्दाखेरि आनन्द हुन्छ, तपाईँलाई सन्चो हुन्छ भनेदेखि जतिजना बोलाएर राख्दा पनि हुन्छ।
नभए मै ल्याएर राख्थौँला तपाईँका वरिपरि, मसँग झुटा बोल्न पर्दैन। अबको मेरो इच्छा भनेको तपाईँलाई निको पारिदिने, तपाईँ पहिलाको जस्तै भएर सन्चो भएर हिँडेको हेर्ने मात्रै हो। तपाईँलाई सन्चो भइसकेपछि म तपाईँलाई कहिले पनि बाधा बनेर तपाईँका वरिपरि बस्दिनँ। म केही भन्दिनँ, तिनीहरू किन भाग्या हुन्, बोलाइदिउँ। अनि पानी पिउँछु पिउँछु भन्नुभयो र झन् पानी कहाँ कहाँ पुगेर ल्याइदियो। अनि के पानी नै नखानु भएको त, पानी खानुहोस्। बोलाइदिउँ त केटी, घर जाने?
होइन, के ठुस्स परिराखी भने? मैले भनेकै थिएँ तँलाई त्यसलाई नभेटौँ भनेर। बेकारमा भेटेर आफ्नो मुड अफ बनाइस् होइन? तेरो भन्दा पनि तेरो त्यो केटाको बुढीको झन् कति मुड अफ भएको होला, बिचारीको कति चित्त दुखेको होला। आफूलाई त्यसरी धोका दिने श्रीमानको त्यस्तो केयर गरेर बसेकी छे ऊ। आफूले केयर गरेर बसिरहेको श्रीमानलाई अर्को केटी भेट्न आउँदा एउटी श्रीमतीको मन कति दुख्छ होला, विचार गरेकी छेस् तैँले?
होइन त मेरो साथी होस् कि त्यो भुन्टीको एउटा हुन्छ नि यार, आफूले माया गरेको मान्छेलाई त्यो अवस्थामा देख्दा उसले आफूलाई इग्नोर गर्दा मलाई कस्तो फिल भइरहेको होला, कसैले बुझ्न सक्छ? मैले त सोचेको थिएँ भूपेन्द्र मलाई देखेर खुसी हुन्छ, मसँग राम्रोसँग बोल्छ, तर ऊ मसँग रिसाएको छ।
होइन, के रोइराखी, रिसाइहाल्छ नि त। श्रीमती भने के रहेछ, गर्लफ्रेन्ड के रहेछ भन्ने कुरा बुझ्यो होला नि त उसले। गर्लफ्रेन्डको जति पछि लागे पनि, गर्लफ्रेन्डलाई जति नै माया दिए पनि अन्तिममा आफूलाई अप्ठ्यारो पर्दा, बिरामी अवस्थामा, अप्ठ्यारो अवस्थामा साथ दिने त श्रीमती नै हुँदी रहेछ। त्यसैले अब मैले श्रीमतीलाई नै माया गरेर बस्नुपर्छ भन्ने कुरा बुझ्यो होला उसले। अब मलाई जहाँसम्म लाग्छ भूपेन्द्रले तँलाई वास्ता गर्दैन र तैँले पनि उसलाई वास्ता गरिनस्, उसलाई उसकै श्रीमतीसँग खुसी हुन दिस् भने त्यसमै तेरो भलो हुन्छ केटी।
अब यहाँभन्दा बढी एक शब्द पनि नबोल त। भूपेन्द्र मसँग रिसाएको मात्र हो। मेरो ड्याडीले उसलाई त्यो अवस्थामा पुर्याउनु भएको छ। मलाई जहाँसम्म लाग्छ उसले यो सब हुनुको कारण मै हो भन्ने सोचिरहेको छ। तर मलाई केही थाहा नै नदिई ड्याडीले उसलाई त्यो अवस्थामा पुर्याउनु भएको कुरा जब मैले उसलाई भन्छु उसले सब कुरा बुझ्छ अनि ऊ कन्भिन्स हुन्छ अनि उसले मलाई पहिलाभन्दा पनि धेरै माया गर्छ। बिचरा ऊ अहिले त्यस्तो अवस्थामा छ, त्यस्तो अवस्थामा आफ्नो श्रीमतीलाई कसरी रिस गरोस्? बिचरा नचाहँदा नचाहँदै पनि आफ्नो श्रीमती वरिपरि आएको उसले सहन परिरहेको छ। मनमा मलाई राखेर श्रीमतीको साथमा बस्नु पर्दा कति इरिटेट भइरहेको होला। उसँग यदि म हुने हो भने ऊ चाँडै निको हुन्थ्यो। तर के गर्नु, उसलाई मनै नपर्ने श्रीमतीको साथमा बस्न पर्दा उसलाई रिकभर हुन पनि टाइम लाग्छ। हे भगवान, मेरो भूपेन्द्रलाई ठिक पार्न मैले के चाहिँ गर्ने होला? छ्या,
थुक्क यसको जिन्दगी, अरूको खुसी खोज्न, अरूको श्रीमानलाई आफ्नो बनाउन कतिसम्म पागल भएकी छे। यस्तीसँग कुन दिनमा साथी बनेछु के म?
जेरी, अब मलाई मम्मीले मार्नुहुन्छ। तँसँग हिँडेको पनि धेरै बेर भइसक्यो, म घर गएँ।
कहाँ घर जाने कुरा गरेर? म यस्तो तनावमा छु, बस न एकछिन, मलाई केही आइडिया then यार।
मैले दिएको आइडिया तँलाई मन पर्दैन।
राम्रो आइडिया then त, मन परिहाल्छ नि।
तेरो लागि राम्रो आइडिया के हो मैले थाहा पाइसकेँ।
तेरो लागि जे राम्रो हो नि त्यो मेरो लागि नराम्रो। त्यसैले आफ्नो राम्रोको लागि के के गर्न सक्छस् गर।
मैले भनेको मान्ने हो भने चाहिँ त अर्काको बुढाको पछि नै नलाग,
अरूको घर बिगार्ने कामै नगर।
अब मान्दैनस् भने जे मन लाग्छ त्यही गर। भिरबाट लड्ने गाईलाई राम राम मात्रै भन्न सकिन्छ भन्नुहुन्थ्यो मामुले।
थुक्क, यस्तालाई पनि साथी भन्न पर्ने, जसले साथै दिन सक्दैन त्यस्तालाई साथी के भन्नु। आफूले अहिलेसम्म एउटा गतिलो केटा पाउन सकेकी छैन, मैले भूपेन्द्र जस्तो केटा पाउन थालेँ भनेर डरले भुतुक्कै भयो कि होली। रोक न, तेरो अगाडि भूपेन्द्रलाई आफ्नो बनाएर छाड्छु, अनि थाहा पाउँछस्।
होइन, तपाईँले के गर्नुभएको हँ? अर्काको बुढोको यसरी च्याप्प हात समाउन तपाईँलाई अलिकति लाज लाग्दैन?
के को लाज हँ? के को लाज? जब तपाईँको बुढीलाई मेरो बुढासँग लाग्न लाज लाग्दैन भने मलाई चाहिँ तपाईँको हात समाउन के को लाज? तपाईँको बुढीले गर्दाखेरि आज म दिन रात रोएर बस्नु परेको छ। मेरो बुढाले दिन रात तपाईँको बुढीको मात्रै गुणगान गाउँछ, दिन रात मलाई रुवाउँछ। हेर्नुहोस् कि त तपाईँले तपाईँको बुढीलाई मेरो बुढालाई छोड्दे भन्नु पर्यो, हाम्रो सम्बन्ध राम्रो बनाइदिनु पर्यो, होइन भने तपाईँले मलाई लान पर्यो।
अब होइन, तपाईँले के भन्न खोज्नुभएको हँ? के भन्न खोज्नु भएको? तपाईँले यस्तो कुरा गरिरहन अलिकति अप्ठ्यारो लागेन? हेर्नुहोस्, मेरी सुकुमायाज्यू दुनियाँको बिग्रेको घर बनाउँदै बनाउँदै हिँड्ने खालको मान्छे हो, बिगार्ने खालको मान्छे होइन।
अत्याइ घर नबिगार्ने खाले मान्छे भएको भएरै आज मेरो यो हालत भएको होला होइन? मेरो यो हालत तिम्रो बुढीकै कारणले भएको हो।
चुप लाग्नुहोस् तपाईँ, जे पाए त्यही नबोल्नुहोस्। हेर्नुहोस्, तपाईँको यो हालत भएको नि तपाईँको बुढाको बेहोराको कारणले गर्दा हो। तपाईँको बुढाले नि मेरी श्रीमतीज्यू सुकुमायालाई पहिल्यैदेखि एकहोरो माया गर्नुहुन्थ्यो, एकहोरो मन पराउनुहुन्थ्यो, तर मेरी सुकुमायाज्यूले मात्र यो ओख्लेलाई मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, त्यही भएर बिहे पनि मैसँग गर्नुभयो, बुझ्नुभयो? मेरी सुकुमायाज्यू राम्री हुनुहुन्छ, सक्षम हुनुहुन्छ, त्यसैले उहाँलाई मन पराउनु त यो गाउँमा कति छन् कति। अब के सबैका बुढीले आउँदै मेरो हात च्याप्प समाउँदै तपाईँको बुढीको कारणले गर्दा हाम्रो घर बिग्रियो भनेर मसँग आउन खोज्यो भने के मैले सबैलाई लगेर मेरो घरमा राख्न सुहाउँछ? सुहाउँछ? हेर्नुहोस्, यसरी अरूलाई दोष लाग्नुभन्दा अगाडि आफ्नो घर सम्हाल्नुहोस्, आफ्नो बुढो सम्हाल्नुहोस्। अबदेखि आइन्दा यसरी मेरो बाटो छेकेर हात समाउने काम गर्नुभयो भने नि राम्रो हुँदैन, बुझ्नुभयो?
केही गरे पनि मैले मेरो बुढो सुधार्न नसक्ने भएँ। यो ओख्लेले सुकुमायालाई भनेर मेरो घरबार सुध्रिन्छ कि भन्ने सोचेको थिएँ, यो पनि बटारिएर गयो। अब मैले के गर्ने होला?
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
भाइ के हो आज भोलि त नाक मुखै देखाउनु छोड्यौ त। अनि एक्लै एक्लै कता हो?
कता हुनु र दाइ, यसो यतै गाउँतिर हिँड्ने नि।
अँ तिमी चाहिँ गाउँमा यसरी एक्लै एक्लै हिँड, तिम्रो बुढीलाई सुकुमायाको बुढाले उडाउन आँटिसक्यो।
होइन तपाईँले यो के भन्दै हुनुहुन्छ?
ठिक भन्दैछु म, एकदम ठिक भन्दैछु। तिम्रो बुढी र सुकुमायाको बुढा ओखले हात समाएर नजिक भएको मैले देखेको यही आँखाले, नपत्याए। हेर त्यो सुकुमाया कहिले ओडाको काम भनेर हिँडेछ, कहिले कसको घर बनाइदिन्छु भनेर हिँडेछ, कहिले कहाँ हिँडेछ, ओखले घरमा एक्लै। अब त्यसलाई पनि मेरो एउटा मन मिल्ने साथी भइदियो हुन्थ्यो भन्ने भएको बेलामा तिम्रो बुढीले गएर च्याप्प हात समाइदिएछ, उसलाई के चाहियो? हेर यस्तै चाला भने यहाँ जे पनि हुनसक्छ। विचार गर है, विचार गर।
ए कुरो त्यस्तो पो? ल ठिक छ, तपाईँसँग म पछि कुरा गर्छु, पहिले म मेरै बुढीसँग कुरा गर्छु।
कुरा त लगाइहाल्यो, पहिले पनि त्यसै जाँडा र बुढी कुट्थ्यो, मार्ने भयो मराले आज। ए जेसिकास मलाई के।
तँलाई लाज कतैको नकचरी, त्यसरी अर्काको बुढाको हात समात्नलाई तँलाई अलिकति पनि लाज लागेन?
चुप लाग तिमी। तिमीले चाहिँ त्यो सुकुमायाको नाम लिएर दिनरात मलाई दुःख दिन, रुवाउन, सताउन हुने, अनि मैले चाहिँ हाम्रो घरबार मिलाइदिनु पर्यो भनेर त्यो ओख्लेको हात समात्न नहुने।
हेर म त छोरा मान्छे हो, छोरा मान्छे, मैले जे गर्दा पनि यो समाजले सजिलैसँग पचाउन सक्छ, मलाई केही फरक पर्दैन। तर त छोरी मान्छे होस् बुहारी मान्छे होस्, तैँले हरेक कुरा विचार गर्नुपर्छ। त्यसैले अबदेखि अर्काको बुढाको हात समातेर हिँडेको थाहा मात्रै पायो भने राम्रो हुने छैन, बुझेस्?
बुझे, ठिक छ, तर तिमीले पनि त्यो सुकुमायाको नाम लिएको थाहा पायो भने राम्रो हुने छैन र म पनि त्यही ओख्लेसँग पहिलो गइदिन्छु, बुझ्यौ?
पहिला गइदिएर त ओख्ले कि अनि सुकुमाया चाहिँ मेरी भइदिने भए त तँलाई म सिधै जा भनिदिन्थेँ। तर के गर्नु, सुकुमाया मसँग आउँदिन।
ओ हेलो, के सोचेको हँ? के सोचेको? म अहिले नै त्यो ओख्लेसँग पहिलो गइदिउँ कि अबदेखि आइन्दा त्यो सुकुमायाको नाम पनि लिन्न, त्यसलाई हेर्दा पनि हेर्दिनँ भनेर मलाई राम्रो गर्छौ?
राम्रो गर्छु बुढी, म राम्रो गर्छु। हेर अबदेखि म त्यो सुकुमायाको नाम शुद्ध लिन्न, म त्यसलाई हेर्दै हेर्दिनँ। त्यो परदेखि आयो भने पनि म वराइदेखि टाप कसेर भाग्छु। तर प्लिज बुढी, त्यो ओख्लेसँग पहिले जान्छु भन्ने कुरै नगर। त्यो ओख्लेको हात समातेर त्यो ओख्लेको पछि लाग्छु भन्ने त कुरै नगर। यसरी आफ्नै बुढीले अर्काको बुढाको हात समातेको त म हेर्नै सक्दिनँ नि।
म पनि त तिमीले त्यो अर्काको बुढीको नाम लिएको, त्यसको नाम लिएर तडपेर हिँडेको हेर्नै सक्दिनँ नि।
हो बुढी हो, अब मैले कुरा बुझेँ। अबदेखि तिमीलाई म एकदमै माया गर्छु, म एकदमै माया गर्छु। ल अहिले चाहिँ घर हिँड बुढी, हिँड।
बुढा, अघि चाहिँ त्यत्रो माया गर्छु भनेर अनि यही हो माया? खोइ
ए हो त है, ल ल ल बोक बोक बोक।
ए बोक रे, यही हो तपाईँको व्यवहारिक माया? बोक बोक होइन, बोक्छु, बोक्नुहोस् अब।
ए हो त है, ल घच त,
आउनु आउनु, मिलाउनु पर्यो नि पहिला।
ल ल ढकाल।
ओए, तँ भूपेन्द्रकी बुढी कति राम्री भन्थिस्, त्यसलाई भेटिरहँ, त्यसलाई देखिरहँ भन्थिस्, दिन रात तडपिन्थिस् तँ।
ऊ त्यहाँ आइरहेछ, के गएर कुरा गर्ने हो त?
आहा, के नगर्नु, यही दिनको प्रतीक्षामा थिएँ म। जाउँ जाउँ हिँड।
जाउँ जाउँ।
भुन्टी, उहाँहरू चाहिँ मेरो साथी भूपेन्द्रलाई हेर्न आउनुभएको।
नमस्ते नमस्ते। तपाईँहरू त मेरो जेठाजु दाईको साथीहरू पो हो क्यारे, कहाँबाट यहाँ आइपुग्नु भएछ? नमस्ते दाई, नमस्ते।
नमस्ते।
दाईको साथी हो भन्दैमा नमस्कार गर्ने, दाई मान्ने त्यो गर्नु पर्दैन। तिमीले आफ्नै साथी सम्झे हुन्छ।
साथी मात्र होइन, तिमीले त उहाँलाई जीवन साथी नै सोचे हुन्छ। जीवन साथी भनेर बिहा गरेर आएको मान्छे नै यस्तो स्थितिमा भएपछि यति राम्रो कलकलाउँदो जवानीमा उसलाई डोर्याएर उसको दिशा पिसाब सोरेर यति लामो जिन्दगी कसरी काट्न सक्छौ? तिमीलाई देखे देखे उहाँलाई रातमा निद छैन, दिनमा भोक छैन, तडपिएर हिँड्दा हिँड्दै तिमीलाई देखेपछि एक्साइटेड भएर तिमीलाई भेट्न आउनु भएको छ। अब तिमीले जीवनसाथी उहाँलाई नै रोज्यौ भने तिम्रो भविष्य उज्जवल देख्छु है म त।
क्यारे के भनिस् रे तँ मुन्छेले?
ठिक भन्दैछ यसले, हामीलाई तिम्रो धेरै चिन्ता छ। अब यसलाई गुडाउँदै लगेर भिडबाट उल्टाइदेऊ र तिमी र म, तिमीलाई म सुखै सुखमा राख्छु, रानी बनाएर पाल्छु।
रानी बनाएर पाल्छु? यस्तै कुरा गरिस् भने तँलाई कोदो चुट्या झैँ चुटेर ओ तल कता भिर छ खोजेर लगेर पाखा पछाएर यसरी पछारेर फाल्छु, बुझिस्? फुर्ती लाउँछस्? जेठाजुको साथी होस् भनेर मात्रै म चुप लाएर बसेकी हुँ, नत्र यसरी गिद्धे नजर लाउनुलाई क्यार्नु पर्छ क्यारी त लाउनु पर्छ भन्ने कुरो जानी हो मैले पनि। फुर्ती लाउँदो आइछ, खुरुक्क मुन्टी हाल त। एकछिन यहाँ उभिएर तेरो यो कुइया अनुहार देखाएर बसिस् भने नि फेरि नाकसाक कुच्याइदिन्छु नि, बुझिस्? आफूलाई यहाँ बुढोलाई सन्चो नभएर कहिले सन्चो होला भन्ने कत्रा टेन्सन लिएर हिँड्ने बेलामा रानी बनाएर पाल्छु यस्तो मारिदिउँला नि फेरि। अर्काको कमजोरीको फाइदा उठाउने काम नगर।
ओइ, यो केटी तैँले सोचेको जस्तो सोचिरहेन रहेछ। यदि यो कुरा भुवनलाई लगाइदियो भने हामीलाई भुवनले मार्छ यार। जाउँ भागौँ।
हामी भाग्ने होइन, यसलाई भगाउनु पर्छ। समात यसलाई।
मेरो बुहारीलाई हातपात गर्ने आँट कसरी गरिस्? म त मेरो पुरानो साथी भेटेँ भनेर खुसी भएको थिएँ, तर तैँले
मैले केही गरेको छैन।
अझ केही गरेको छैन भन्छस्? मैले यो सबै देखेको चाहिँ के हो त? म त तँलाई अहिले मेरो बुहारीमाथि हातपात गर्यो भनेर पुलिस चौकीमा लगेर कोच दिन्छु।
मलाई माफ गरिदे यार, मेरो कुनै गल्ती छैन। तेरो बुहारीले मलाई धेरै मुख छाड्या भएर मैले त्यसो गरेको। मलाई माफ गरिदे यार, मेरो कुनै गलत नियत थिएन।
अझ नाटक गर्छस् थिएन भनेर। दाइ, यो मुन्छेको नियत ठिक छैन। यो मुन्छेले मुसँग बिहा गरौँ, तिम्रा बुढालाई लगेर बिराङ गुल्क्याइदेऊ भनेर के के भन भन। अनि मलाई लाटो रिस उठेर आयो, अनि मैले थर्काएँ के हो। यस्ता मुन्छे तपाईँको साथी भन्दा पनि घिनै लाएर लाजै लाएर आयो दाइ मलाई त। यस्तो मुन्छेलाई तपाईँले बिन्ती हो कहिले नि साथी नबनाउनु। यो मुन्छे मुन्छे भन्न पनि लायक छैन ल।
दुष्ट कलङ्क, तँ मेरो बच्चादेखिको साथी भएर एक पटकलाई बाँचिस्। आज उपरान्त मेरो बुहारीलाई आँखा उठाएर हेरिस् मात्र भने पनि तेरो आँखा कसरी फुटाउनुपर्छ मलाई थाहा छ। गइहाल यहाँबाट कलङ्क साला। भुन्टी, भाइको अवस्था यस्तो छ, यस्तो अवस्थाको भाइलाई सोध्दै नसोधी त्यो पनि एक्लै कहाँ लिएर हिँडेकी थियो?
उहाँलाई कोठा राख्दा राख्दा झन् गाह्रो भएको लाओ, त्यही भएर यसो बिथारे बिथारे हिँडाउने बानी पारो भनेदेखि हिँड्न सक्नुहोला कि भन्ने आशाले डोराउँदै डोराउँदै पहिला उहाँलाई भर्याङबाट झारी सकि नसकी, अनि त्यसपछि अनि यो उहाँलाई गुडाउने सामान बोकेर ल्याएर अनि उहाँलाई पार्कतिर लगेर घुमाई अलिअलि हिँडाई तपाईँहरूलाई सोध्छु भन्ठानेकी थिएँ। त्यहाँ तपाईँहरू त भाउजूको मान्छेहरू को को आउनुभएको रहेछ, त्यहाँ ठुलो गलबत्ती भइरहेको, अनि फेरि के सोध्नु यस्ता बेला भनेर अनि नसोधी लिएर हिँडेकी हुँ। माफ गर्नु होला दाइ।
ल ल ठिक छ, म कति धेरै आत्तिएँ। अबदेखि कसैलाई नसोधिकन एक्लै बाहिर हिँड्ने होइन। यस्तो कमजोर मान्छे देखेपछि गिद्धे नजर लाउने हेप्ने मान्छेहरूको कमी छैन। ल हिँड।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
एक्कासी मलाई भेट्न तिमी मेरै गाउँमा किन आउनु परेको? तिमीले भनेको भए म तिमीलाई भेट्न तिम्रै गाउँमा आउँथेँ नि।
अब म बिहे गरेर आउने गाउँ अनि म भित्रिने घर कस्तो रहेछ भनेर हेर्न म आफै आएकी नि।
तर तिमी बिहे गर्नु अगाडि यहाँ आएको कुरा आमाले दिदीले थाहा पाउनु भने रिसाउनुहुन्छ। म तिमीलाई घर चाहिँ लान सक्दिनँ है।
कस्तो खालको हो कि तपाईँको आमा दिदी? अहिलेको जमानामा बिहे गर्नुभन्दा अगाडि घरमा आउने जाने सबै गर्छन्, तर हाम्रो त बिहे फिक्स भइसक्यो, अनि म तपाईँको घर आउँदा के फरक पर्छ र?
त्यो त हो, तर तिम्रो फ्यामिलीले बिहेको डेट सारेको सारै गर्दा मेरो आमा र दिदी अलिक रिसाउनु भएको छ कि। यो बिहे त मेरो जबरजस्तीले मात्र हुन लागेको हो।
भनेपछि हाम्रो बिहे गर्दा तपाईँको परिवार खुसी हुनुहुन्न?
बिहे गरेपछि त खुसी भइहाल्नुहुन्छ नि, अहिले मात्रै हो कि रिसाउनु भएको?
ल ठिक छ, त्यसो भएदेखि म टाढैबाट भए पनि म भित्रिने घर हेरेर फर्किन्छु है।
यदि तिमीलाई केही गरी मेरो घर मन परेन भने भित्रिन मन छैन कि क्या हो?
अब यति धेरै माया गर्ने मान्छे पाएपछि घर त जस्तो भए पनि भित्रिहाल्छु नि।
ल ऊ पर हेर त, त्यही हो मेरो घर। ऊ त्यो यतापट्टिको देख्यौ? कस्तो लाग्यो मेरो घर?
राम्रो रहेछ।
ल जाउँ, उता बसेर कुरा गरौँ। यदि तिमी यहाँको कतै दिदीले देख्नु भने रिसाउनुहुन्छ के?
कति डराउनु भएको कि दिदीसँग?
अनि आफूभन्दा ठुलोसित डराउनु परेन।
त्यो त हो।
ल जाउँ।
तपाईँसँग केही विशेष कुरा पनि सेयर गर्नु थियो।
के कुरा भन न।
फेरि तपाईँले नराम्रो मान्नुहुन्छ कि?
मान्दिनँ, के कुरा भन न।
मलाई गाउँमा एकजना केटाले मन पराउँथ्यो, अनि
अनि अनि अरू?
गाउँका सबै मान्छेलाई थाहा थियो।
अनि अनि अरू?
अनि स्कुलमा टिचरसँग पनि मेरो, अनि सबै स्टुडेन्ट सर मिस सबैलाई थाहा थियो।
अनि अरू नि?
अनि उता सहरमा मेरो दाइको घर छेउमै बस्ने एकजना केटासँग पनि मेरो सम्बन्ध थियो।
अनि अनि अरू?
अनि त लगभग यति नै हो। तर पछि हाम्रो बिहे भइसकेपछि यी सब कुरा तपाईँले थाहा पाउनुभयो भनेदेखि यही कुराले मलाई नराम्रो गर्ने हो कि भनेर अहिले भनिदिएको।
भूमिका, मैले तिमीलाई पहिलोचोटि नै माग्न जाँदा भनेको थिएँ त्यस्तो केही कुरा छ कि भनेर। त्यतिखेर केही पनि छैन भन्यौ, अनि अहिले एकैचोटि तिन तिनजनासँगको अफेयरको कुरा गर्छौ।
अनि त्यति बेला त मैले तपाईँलाई केही भन्नै सकिनँ, त्यही भएर त अहिले यहीँ आएर भनेको नि।
अझै अरू केही छ कि बिहेपछि नै भन्छौ?
होइन होइन, अरू त त्यस्तो केही पनि छैन। तर यो कुरा तपाईँ र म बिचमा मात्र होस् है। यो कुरा तपाईँको आमा दिदीहरू कसैलाई पनि थाहा हुन नदिनु है।
कसैलाई थाहा नहुने होइन, मलाई थाहा भइसक्यो। अब मलाई थाहा भइसकेपछि टोल टोलमा झ्याली पिटेर हिँड्छु, बुझेस्? तँलाई नकचरी कति न सोझी सुशील केटी होली भन्ठानेको त तिन तिनवटा केटा फसाएर मेरो भाइलाई चाहिँ चौथो बनाउन आँटेकी रहेछस् होइन? न त हामीले भने जति बिहेमा दाइजो दिन सक्नु, न त केटी गतिली पर्नु। तँ जस्ती यस्ती नकचरीलाई मेरो घरको बुहारी बन्न दिन्छु म? मरे पनि दिन्न।
दिदी, विगत त जसको पनि हुन्छ, उनले सबै कुराहरू भनिसकेकी छिन् मलाई, त्यसैले यो कुरालाई ठुलो नबनाउनुहोस् दिदी।
चुप लाग त, धेरै जान्ने हुँदो रहेछ तँ, धेरै सोझो छस्, तैँले यस्ती केटीको चालामाला बुझ्दैनस्। अब मैले जे भन्छु त्यही मान्ने र मैले जे गर्छु त्यही टुलु टुलु हेरेर बस्ने, बुझिस्? तँलाई नखली नखरमौली उम्रिँदै कि तिन पात होइन, तेरो यही उमेरमा त तिन तिनवटा केटा फेर्दै हिँडिस् भने पछि मेरो भाइसँग बिहे गरेर मेरो भाइले तँलाई छोडेर विदेशमा गएर बस्नु पर्यो, छुट्टिएर बस्नु पर्यो भने तैँले त के हालत गर्छस् होला? तँ जस्ती नखरमौली मेरो घरको बुहारी हुन लायक छैनस्। तिन तिनजना केटाहरू घुमाएर पुगेन भनेर मेरो यति सोझो भाइलाई फसाउन खोज्ने, तँलाई नकचरी। अझ भएन भनेर बिहे गर्ने ठ्याक्क डेट आइपुग्ने बेलामा तेरा चर्ती कलाका कहानी सुनाउने होइन यहाँ। हेर, अब यहाँबाट छुटेर गएपछि यदि तैँले मेरो भाइलाई फोन मात्रै गरिस् भने, मेरो भाइको वरिपरि मात्रै पनि परिस् भने नि म जति नराम्रो कोही पनि हुने छैन, तँलाई मारेर छोड्छु, बुझिस् नकचरी? फर्क त यहाँबाट। तँ चुप लाग, तँलाई के पनि बुझेको छैनस्, अझ जाँदिनस्, फर्क गयो।
दिदी, म तपाईँको धम्कीदेखि डराउँदिनँ। हाम्रो बिहे फिक्स भइसकेको छ। म जुनसुकै हालतमा पनि तपाईँकै भाइसँग बिहे गर्ने हो।
ए, तैँले मेरो भाइसँग जुनसुकै हालतमा पनि बिहे गर्ने, मेरो भाइसँग जुनसुकै हालतमा पनि बिहे गर्नलाई मैले तँलाई त्यो लायकको पनि छोड्नु परेन। अब हेर मैले तँलाई के गर्छु।
नराम्रो सपना देखेँ।
हेलो,
हेलो मोहन, हेर्नु न मलाई कस्तो डर लागिरहेछ, त्यही भएर हजुरलाई फोन गरेँ कि।
के भयो? के को डर? फेरि बिहे सर्यो कि क्या?
बिहे त सरेको होइन, तर मलाई एकदमै डर लागिरहेछ।
किन लाग्यो डर? के भएर? खुलेर बोल न।
कसरी बोलौँ खुलेर? मेरो पहिलाका दुई तीनवटा त्यस्ता सम्बन्ध थिए भनेर कसरी भनौँ? मलाई त कस्तो डर लागिरहेछ।
भूमिका, के भयो तिमीलाई? बोल्नै छोड्यौ त। के भन्न खोज्दै थियौ भन न।
हेर्नुहोस् न, आज मैले एकदमै नराम्रो सपना देखेँ। तपाईँको दिदीले मलाई पिट्नु भएको, गाली गर्नुभएको, लखेट्नु भएको सपनामा देखेँ। केही गरी मैले तपाईँसँग बिहे गरिसकेपछि पनि तपाईँको दिदीले मलाई यस्तै व्यवहार गर्नुभयो भनेदेखि म के गर्ने होला भनेर मलाई त एकदमै धेरै डर लागिरहेछ।
ह्या, तिमी पनि सपनाको कुरालाई लिएर पनि डराउँछन् त। यदि तिमीले ठुलै गल्ती नै गर्यौ भने त दिदी कडा हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, नत्र भने सपनाको कुरालाई लिएर डराउनु पर्दैन।
हस्, म नडराउला, तर मलाई कता कता तपाईँले पनि दिदी आमाले भनेकै कुरा मान्नुहुन्छ कि जस्तो लागिरहेछ। धेरै दिदीहरूको अरूको कुरा सुन्यो भने पनि घर बिग्रिन्छ भन्छन्। तपाईँले यो कुरामा धेरै विचार गर्नुहोस् है।
मेरो दिदीले, मेरो आमाले मलाई धेरै माया गर्नुहुन्छ अनि सधैँ मेरो राम्रो चाहनुहुन्छ। मेरो राम्रो चाहने मान्छेले अराको कुरा सुन्दा, उहाँहरूले भनेको मान्दा हाम्रो घर कसरी बिग्रिन्छ?
त्यो त हो। ल ल ल, अहिले राखेँ है।
किन रिसायो कि क्या हो?
छैन, अहिले अलि हतार छ, उता आमाले पनि काम अराइराख्नु भएको थियो, म पछि कुरा गर्छु है।
ल ल ल।
वाउ, अब बल्ल मेरो सपना पुरा हुने भयो। यो अर्काको घरमा भाडा तिरेर एउटै कोठामा गुम्सेर कहिलेसम्म बस्ने? अब टक्क लाएर बाबाले एउटा घर किनिदिनुहुन्छ अनि आउँछ मजा। ओहो, मेरो आफ्नै घर, सम्झेर कस्तो खुसी लागिसक्यो म त।
पूर्णिमा, के हो आज त खुब एक्लै एक्लै खुसी भएर बसेको छ त, के हो कुरा?
त्यही त बुढा, मैले जागिर पाएँ, जागिर।
हँ, साँच्चै?
हो के?
केमा पायो पूर्णिमा? केमा पायो के जागिर भन न।
त्यो बुढा के भन्छ नि, घरमा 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 अरूको घरमा घरमा काम पाएँ क्या मैले।
ए, अनि घरको कामलाई पनि जागिर भन्छन् त?
जागिर त हो नि, काम भनेको सानो ठुलो हुँदैन क्यारे।
त्यो त हो, तर घरको काम गर्न गाह्रो हुन्छ। मैले त त्यो बालबच्चाको बारेमा पनि यसो विचार गर्दै थिएँ, तिमीले फेरि घरको काम गरेपछि तिमीलाई गाह्रो हुने हो कि?
अब बालबच्चा मैले घरको काम गरेर पैसा कमाएर घर बनाएपछि हुन्छ, त्योभन्दा अगाडि बालबच्चाको बारेमा नसोचौँ क्या, पहिला घर बनाउनु पर्छ क्या बुढा, घर।
के कुरो गरे होला। अब म घर बनाउने ठाउँमा ज्यामी काम गर्ने, तिमी पनि घरको अब त्यही भाँडा मोल्ने काम होला। तिम्रो तलब बढीमा त्यही 10-12 हजार हुन्छ, अब मेरो पनि त्यस्तै त्यस्तै हो कमाइ। अनि कसरी बन्छ हाम्रो घर?
जसरी भए पनि बन्छ, तपाईँ म माथि विश्वास गर्नुहोस्।
लौ, अब तिम्रो विश्वास गरेकै भरमा घरै बन्छ भने त म विश्वास गरिहाल्छु नि। लौ आजको कमाइ लौ राख।
बुढा, यसरी सबै कमाएको पैसा मलाई मात्र किन दिनुहुन्छ? अलिअलि त आफू पनि राख्नु न।
किन राख्नु पूर्णिमा, अब मेरो सर्वस्वै तिमी हौ, राख न तिमी।
अब घर बनाउने कुरा गर्दैछौ, मैले यसरी कमाएर ल्याएको पैसा तिमीलाई राख्न दिएँ भने तिमीले पनि आफूले कमाएको पैसा त्यहीँ जोडेर सबै मिलाएर अब न छिटै घर बनि पो हाल्छ कि के थाहा, राख न।
ला ला ला, बहिनीसँग बोलचाल भएपछि त मेरो बुढाको मुहारमा त चमक नै अर्कै छ।
हो नि पूर्णिमा, त्यही बहिनीको कारणले गर्दाखेरि बुबा आमा एउटा परिवार पाएको छु। त्यही बहिनीसँग फेरि बोलचाल बन्द हुँदा, उसको अनुहारै देख्न नपाउँदा त म जस्तो पहिला एक्लो थिएँ त्यस्तै आफूलाई महसुस गरिराखेको थिएँ। झन् तिमी पनि नभएको भए त के हुन्थ्यो होला। तर केही छैन, अब अहिले ऊ भोलि त्यो पापीले अलिक ठिक भएपछि यहाँ आएर बस्छु भनेर भनेको छ। तिनजना भएपछि आफैले केही व्यापार व्यवसाय सुरु गर्नुपर्छ, त्यसपछि त हाम्रो पनि प्रगति भइहाल्छ नि।
हुन्छ श्रेया, हुन्छ, बिस्तारै हुन्छ। अब हेर त, भुन्टीले भूपेन्द्रलाई कहाँ लगिन् भन्दा हामी कति धेरै आत्तिएका थियौँ, उति टाढा पार्कसम्म लगिछ। पार्कमा लगेर एक्सर्साइज गराइन्, यसो हिन्डुल गराइन्। भूपेन्द्रको अनुहार पनि उज्यालो देखिएको थियो।
अब बिस्तारै ठिक हुन्छ। झन् भोलि तिमी गाउँ जाने भन्दैछौ बहिनीको बिहालाई, तिमी गाउँबाट फर्केर आउँदा झनै फ्रेस देखिन्छन् तिनी। त्यसपछि त कोठा खोजेर बेग्लै बस भनेर भन्नुपर्छ। सबै प्रपर्टी यही बेला हाम्रो नाममा गरिहाल्नुपर्छ। अब सक्छन् के, कति केयर गरेर बस्ने भने भाइको मात्रै। भुवन, तिमी किन फेरि ठुस्स पर्यो भने?
अब ठुस्स नपरेर के गर्नु, घरमा बुझ्ने मान्छे कोही पनि छैनन्। भूपेन्द्रको हालत यस्तो छ। म भूमिकालाई बिहे नगरी भएको छैन, सहकारीबाट ऋण खोजी खोजी बिहे हुँदैछ। अब तिमी पनि जहिले पनि सम्पत्तिको मात्रै कुरा गर्छौ, मलाई बुझिदिने मान्छे कोही पनि नभएको देखेर कहिलेकाहीँ त दिक्क लाग्छ।
अब दिक्क मानेर के गर्छौ त? बुढाको कुरा बुढीले, बुढीको कुरा बुढाले बुझ्नुपर्ने हो। मैले भनेको तिमीलाई केही पनि लाग्दैन। सबैलाई हेल्प गर्नुपर्ने तिम्रो बानीले गर्दाखेरि यस्तो दुःख पाइरहेछौ। अब खुरुक्क सुत, भोलि जाने मान्छे धेरै टेन्सन गर्ने होइन। भोलि पर्सि सबै प्रपर्टी लान्छ भाइले, अनि थाहा पाउँछ। खुरुक्क सुत भने। आफ्नै बानीले गर्दा दुःख पाइरहेछन्, अनि कति न मैले गरे जस्तो मैसँग जहिले पनि ठुस्किरहेछ।
ल ल, मैले गर्दा चुलाएर सुत, good night.
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
जहाँ लान मन छ लानुस्, जे गर्न मन छ गर्नुहोस्, तर एउटा कुरो कान खोलेर सुन्नुहोस्। यदि भुन्टीलाई अहिले हामीसँग नपठाउने हो भने आजै अहिले मेरो व्यक्तिगत सम्पत्ति र मेरो सहगलमा भएको सम्पूर्ण सम्पत्तिमा कुनै पनि हकदाबी गर्ने छुइनँ भनेर कागज गर्नुपर्छ। त्यसपछि जो जो जहाँ जहाँ गए पनि मलाई केही पनि फरक पर्नेवाला छैन।
मैले त्यति धेरै दुःख दिँदा पनि यति धेरै केयर कसरी गर्न सकेँ कि? केले बनेको छ भुन्टुको मन?
मुन त केले बन्या थाहा छैन, तर जसले बढी दुःख दिन्छ उसकै धेरै माया लाउने खालको मुन क्यार्न बन्या होला। म पनि उहाँ जस्तै निठुरी, सजिलै आफ्नो मुन अन्त मोड्न सक्ने खालकी भइदेखि जिन्दगानीमा यति धेरै दुःख त पाउनु पर्ने थिएन होला।
100% यदि तिमी मेरो साथमा भइदिएको भए मैले तिमीलाई कहिले पनि दुःखको महसुस हुन दिने थिइनँ। तर के गर्नु, सोचे जस्तो हुन्न रहेछ जीवन।
भुन्टु, भुन्टु, कहाँ त्यहाँ खुट्टामा सुतेकी तिमी? अप्ठ्यारो भयो, आऊ आऊ माथि
तपाईँको खुट्टा नै तात्या छैनन्, चिसो। तपाईँको खुट्टा अलि तातेपछि म निदाउँछु। तपाईँ निदाउनु भयो?
नाइ, तिमी यहाँ आउनु पहिला, अनि बल्ल म निदाउँछु। आऊ, तिमीलाई अप्ठ्यारो भयो कि? आऊ।
नरिसाउनु न का, नरिसाउनु न।
चुप लाग। तेरो दाईको नासोलाई मेरो नाम दिन आएकी छस् त, अनि त रिसाउनु सुहाउँछ? नकचरी, मैले नजा भन्दा भन्दै पनि दाईको पछि पछि लागेर गएकी थिइस्। यतिका समयसम्म दाईसँग बसेर अनि अहिले आएर मेरो पेटमा हाम्रो बच्चा छ भन्नलाई तँलाई अलिकति पनि लाज लाग्दैन? तेरो दाईको एक छाक मिठो मसिनो खुवाउने हैसियत छैन, त्यसैले होला होइन नबोकाउने भुँडी बोकाइहाले। अब यसलाई फिर्ता पठाइदिइसकेपछि त्यो बच्चाले मिठो मसिनो खान पाउँछ, राम्रोसँग पढ्न पाउँछ र ठुलै सम्पत्तिको मालिक हुन पाउँछ भनेर तँलाई फिर्ता पठाइदिएको होला होइन?
भुन्टु, भुन्टु, किन टोलाइराख्यो भनेको? आऊ न, सुत। म बिरामी भएदेखि जहिले नि तिमी मेरो खुट्टा छेउमै बसिरहन्छौ। तिमी राम्रोसँग एक रात पनि सुतेकी छैनौ। आऊ, आज आरामले सुत, निद आरामले। मलाई आज अलि सन्चो छ। आऊ आऊ सुत।
पर्दैन का, मलाई यहीँ सजिलो। रात धेरै भइसक्यो, तपाईँ धेरै नबोल्नु त, तपाईँलाई धेरै बोल्दाखेरि गाह्रो हुन्छ। तपाईँ निदाउनु खुरुक्क।
कति जिद्दी गरेकी के तिमी? आउन भनेको, तिमी यहाँ आऊ अनि म निदाउँछु। आऊ। भुन्टु, नरहन, मलाई थाहा छ मैले तिम्रो धेरै चित्त दुखाएको छु। म माफी माग्न योग्य पनि छैन। तिमी यहाँ आएर सुतेको भने म त रातभरि रोइदिन्छु। आउन, आउन सुत, आऊ। तिमी आउँदैनौ, मलाई रातभरि रुने हो। ठिक छ, नआऊ, म पनि सुत्दिनँ, रातभरि रोएर बस्छु।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.